आजको दिन यसरी बिग्रियो गाइस। माथिबाट झन्को। उफ्री उफ्री सातो लैरो गाइस मेरो। हाम्रो जुगा धपाउने यन्त्र यही हो आजको। भागा भाग जुगाले गर्दा गाइस हामी चप्पलको यस्तोमा जुगा बस्दो रहेछ। यो पारा के हो, जुगा देखेर डर लाग्यो। हेलो एन्ड नमस्ते, स्वागत छ फेरि पनि मेरो छोटो अनि मिठो भिडियोमा। आज चाहिँ हामी दिदी र म चाहिँ माथि घ्याङफेरी भन्ने ठाउँमा आएछौँ। अगाडि दिदी हिँडिरहनु भयो, पछाडि सिस्टर हुनुहुन्छ। हामी चाहिँ न्युरो खोज्न जङ्गलतिर लागेको। आज चाहिँ आजको बिदाको दिन चाहिँ, अनि हामी जङ्गल चाहिँ के कारण के गर्न जानु लागेको भने चाहिँ हामी चाहिँ न्युरो टिप्छौँ, न्युरो टिप्नको लागि जानु लागेको हो। तर न्युरो चाहिँ पाइन्छ पाइँदैन थाहा छैन, तर जान चाहिँ हामी चाहिँ जाँदैछौँ गाइज। माथिको यो जङ्गलमा कस्तो दामी देखा जङ्गल पनि फेरि। यो जङ्गलमा हामी चाहिँ जान आँट्यो। अब खोलाले केही पनि सुन्ने आएन होला गाइज। यो खोला चाहिँ गोसाइकुण्ड र सूर्यकुण्डबाट आउने खोला हो गाइज। न्युरो टिप्नको लागि कम्मरमा विन्डसिटर कसेर पुरा सल बोकेर भरे हामी न्युरो यही सलले बोकेर ल्याउने हो गाइज भन्दै हामी चाहिँ लाग्यो है त। उकाली मकै लगाएको रहेछ यहाँ, कतै डर लाउँछ तर हामी सिस्टरलाई जुगा देखेर डर लाग्यो रे, होइन सिस्टर?
ढुङ्गा ढुङ्गामा हिँडेको।
अनि सिस्टर चाहिँ ढुङ्गा ढुङ्गामा हिँडिराख्नु भयो। उकालो त उक्लिनै सकिँदैन जस्तो छ गाइज। म चाहिँ पहिला पनि हिँडेको छ यो बाटो, सिस्टरको चाहिँ दिदीको चाहिँ फर्स्ट टाइम हो। ऊ यहाँ दिदी बहिनीहरू नि हुनुहुन्छ। हामी सँगसँगै यात्रा गर्नेवालामा छौँ होइन त, सँगसँगै यात्रा गर्नेवालामा छौँ हामी।
हाई गाइस, हामी चाहिँ आज
यसै झोला बोकेर टक्क उकालो हामीलाई चाहिँ के रमाइलो होला,
अरू जुगाले
जे गर्छ रहरले गर्छ, अलि जुगाले टोक्ने बेला रमाइलो हुन्छ होला।
घाम लाग्छ र त्यति साह्रो जुगा आउँदैन।
जुगा हो, जुगा देखेर लास्ट डराउने सिस्टर उहाँ नि हुनुहुन्छ, अनि सँगसँगै म पनि हो जुगा देखेर लास्ट डर लाउने मान्छे। अनि दिदी चाहिँ त्यहाँ भिडियो खिचिरहनु भयो। गाइज हामी यहाँदेखि माथि जान नसक्ने भयो, जुकाले हैरान पार्यो। हामी सबै फेरि जुगा देखेर डर छेप्रा, सबैलाई जुगा देखेर डर लाग्छ।
होइन, मलाई एउटा दुइटा आयो भने चाहिँ डर लाग्दैन।
यो पारा के हो, जुगा देखेर डर लागेर यहाँभन्दा माथि बढ्नु नसक्ने हो टोली हामी। अब
हेर नि त त्यो
एकजना सिस्टर तल उभिनु भयो फेरि। हे भगवान, के गर्ने होला,
एकदम जुगा लाग्दो रहेछ है यतातिर त।
हामी माथितिर पुग्ने होइन, जुगा देखेर डर लागेर हिँड्नै नसक्ने भयो। तल कन्भिन्स गराएर अब फेरि हिँड्न आँट्यो। हामी चाहिँ कहाँसम्म पुग्छौँ भन्ने कुरो अब यसरी। अझ तपाईँहरू झन् रित्तै हुनुहुन्छ, म त झन् झोला नि बोकेको छ नि।
भने मलाई दिनुभयो।
हेत्तेरी के फेरि डर लाग्यो त नि। अनि झन् अगाडि मान्छेहरू जति हिँड्छ नि त्यति नै उस हुन्छ कि जुगा जाग्छ के। सिस्टर फतक फतक गर्दै फतर फतर गर्दै हिँड्नु के नि हुने, खै त अगाडि नुनको पोको अनि गोजीमा राख्ने हो त त्यो। ऊ नाप्दै आउँछ गाइज।
राख्यौ न यो के
हँ के यो, छिटो हिँड्नु यहाँ आइसके।
यो के अब को हो त्यो त ल्याउँछु। उयो भित्र पसेको कवि
आजको पारा यस्तो छ, आजको दिन यसरी आजको दिन यसरी बिग्रियो गाइज। जुगा आयो भन्दै चिच्चाउँदै भगवान, आजको दिन यसरी बित्नेवाला छ। पुत्र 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 कुद्नुहुन्छ सिस्टरहरू, म मात्र होला चुप लगाएर बस्या अहिलेसम्म है। सिस्टर माथिबाट पनि झर्छन् र है, अझ बुझ्नुभयो, माथिबाट पनि झर्छन् रे। डर लाग्यो के गर्ने गाइज, एडभेन्चर भनेको के हो, यही हो क्या आजको एडभेन्चर भनेको जुका बारे गाइज। जुका यसलाई के भन्छ, जुका।
हे भगवान, यस्तो त बाबै।
आज हाम्रो सिस्टर बाबै आमै गर्दै बित्ने भयो। ओइ हामी कहाँ अर्कै बाटो आयौँ के हो? ऊ यहाँ आएछ जुगा, ताम्या तमे जुगा हेर्दै हिँड्ने कुरो भइरहेछ। तर हो गुड आइडिया, सिसरो जस्तो बनाउनु अनि त्यसरी धपाउनु।
यसले त जान्छ मिलले बजाउँछ यहाँ
आजको दिन जुगा हेर्दै जुगासँग भाग्दै जाने बित्ने भयो। ऊ यहाँ आइसक्यो नाच्दै फेरि। अबुई यहाँ कति धेरै भइरहेछ यी जुगाहरू। गाइस चप्पलको यस्तोमा जुगा बस्दो रहेछ। हाम्रो जुगा धपाउने यन्त्र यही हो आजको, होइन सिस्टर? आउँछु के? अँ तपाईँहरू नहिँडेर त नि।
म डराएन भनेको। कहाँ गयो कहाँ गयो कहाँ कहाँ छ कहाँ छ कहाँ छ के?
यो देख्नु भएन
ए कत्रो जुगा
भगवान,
यो माथि गराउन कहाँबाट जानु
म जान्न अब।
बाबै यो ठुलो जुगा जानै रहन्छ भाइ।
कत्रो रहेछ।
अरूतिर हिँड्छ कि
सिस्टरले दाब्ने हो कि यस्तै हो?
त्यही दाबिरहेको छु, दाबे खाला नि होइन, टाइम
खै रातो छ
दिदी यतातिर हेरिदिनु न हाततिर
गर्दा खा
छैन?
यत्रो ठुल्ठुलो
माथि
छ छ।
जुगाको डरले हामी यसरी बसिरहेछौँ। उफ्री उफ्री सातो लैले गाइस
अब म सक्दिनँ, अब चाहिँ हामी घरमा
मेरो साथ भरे गएर त बोलाउनु सातो बोलाउनु भइरहन्छ के हो? सातो बोलाउनु आउनुहोस् है गाइस हजुरहरू। मलाई कस्तो डर लाग्यो है तेरिका, मलाई डरै लागेको थिएन अनि अहिले चाहिँ डर लाग्यो नि त नि।
डराउँदैन, तपाईँले डराइराख्नु भन्नाले
अरू बेला यत्रो ठुल्ठुलो छ, यस्तो यहाँ दुईटा रहेछ क्या यहाँनिर, अनि त्यही भएर डर लाग्यो नि मलाई।
काटेरै कहाँ
यस्तो यहाँनिर यस्तो यस्तो गरेर के। आजको हाम्रो न्यु टिप्ने चाहिँ टिप्न सकेनौँ गाइज।
है हामीले जाने बाटो डर पऱ्यो।
आज हामी चाहिँ त्यो गाउँबाट आएको हो, यो गाउँबाट आएको चाहिँ यस्तो एवान छ, यस्तो राम्रो छ, तर के गर्नु गाइज जुगा घारी रहेछ, सकेनौँ हामी, फर्केर जान्छौँ आज। यहाँ चाहिँ बस्ताहरू चढ्न आउँदो रहेछन्। यसरी गोरु आइसक्यो अनि कसरी आउनु त म अनि यस्तो जुगा घारीमा चाहिँ म सक्दैन होला गाइज, गएँ म। हेत्तेरिका सातै लैदियो मेरो। हामी चाहिँ निलो टिप्न जान चाहिँ सकेनौँ, जुगाले गर्दा सातै लैदियो। हेत्तेरिका दिदी नडराउनु, माथि गएछ गोरुहरू त। कस्तो भने पनि नमान्ने जुगा होला के, रिस उठ्ने फाल्दा पनि नमान्ने भने भने नमान्ने, रिस उठ्ने आएको थिएँ। बाटो चाहिँ यस्तो छ फेरि, कसरी जानु त यस्तो धरापको बाटो अब गाइज। सिलिलिलिली गयो भने के गर्ने त अनि, म त मर्छु पो होला यस्तो बाटो। आजको निउरो टिप्न जाने भने सकेनौँ गाइज, अब योभन्दा माथि जानु भने जुगाले सातो लगाइदिइहाल्थ्यो। म भने खुट्टा त यस्तरी कामी रहेछ गाइज, गोरु त माथि गयो के, तिनीहरू चढ्न आउला क्या।
त्यो गोरु कता गयो?
फेरि आयो गाइज, ढाङ्ग्रो बजाउने भयो सातो बोलाउनुलाई,
यहाँ भित्रभित्र पस्यो।
हिँड्न नसक्ने रहेछ। हामी त फर्क्यौँ गाइज। यो जुगा देखेर सिस्टर गुटुटु कुद्नु के, सबैजना कुरौँ के यसरी। हामी त जान सकेनौँ जुगाले गर्दा।
ए अब सिस्टर नझार्नु भने गएर झाउला पाइ घुम्न गएर।
माथिबाट झनै रहेछ क्या। भागा भाग जुगाले गर्दा गाइज हामी न्युरो सिउरो अबदेखि म न्युरो खान्न। साँच्चै आँसु आएको जुगा देखेर। सिस्टर अगाडि हुन्छ त। यस्तो पातमा झर्दो रहेछ, यस्तो पातमा त जुगा झर्दो रहेछ। अब गाइज होइन, देख्ने मान्छेलाई साँच्चीकै नाटक गरे जस्तो लाग्ला, तर साँच्चीकै डर लागेर नै हैरान भयो कि मलाई।
डर लाग्ने जत्रो जुगा थियो, जुगा नदेखा होइन गाउँमा हामीले जुगा देखायो, तर यत्रो जुगा हुँदैन है बहिनी।
यत्रो जुगा हुन्थेन, यत्रो ठुल्ठुलो जुगा हुन्थेन क्या।
के अरे फेरि यस्तो गरेर फाल्दा नि ढुङ्गाले फाल्दा नि जान्थ्यो, आत नुनले तितेपातीले फाल्दा नि गएन है सिस्टर, हो कि भन न।
मसिनो जुगा पछि सुरु सुरुको भिडियोमा छ के, सानो जुगा देखेर डर लागेन, पछि यत्रो यत्रो जुगा यस्तो गर्न यस्तो के गर्नु त अब भने डर लागिहाल्थ्यो।
मान्छेलाई त नौटङ्की गरे भन्ला। कस्तो मेरो त हातमा पनि टोक देखाएर कि यहाँनिर
हेत्तेरिका
हेर्नु यसो त रगत निस्क्यो है कि
उहाँ सिस्टर अगाडि सुरु सुरुमा सानो जुगा देखेर पनि डराउनु भयो, पछि ठुलो जुगाले त मलाई पो अट्याक गर त गाइस, म त डर लागेन भने त पछि त मेरो सातो गयो त यहाँ। हेत्तेरी नसक्नु रहेछ।
सिगान्छु आया
सिगान चुई चिच्चाइ हातमा घाउ बनाई सबै भयो यहाँ, के के भयो भयो नि।
हेर्नु त यो रगत आयो तपाईँले।
काल दाईलाई म न्युरो ल्याउनु दाई भन्दैन म अबदेखि, यस्तो जुगा घारीमा जानु पर्दो रहेछ।
प्रमाणै छ भने जुगाले पुगेर प्रमाणै
अनि त्यहाँ कसैले पनि भन्ने होइन काले दाईलाई यहाँ जुगा के अरे न्युरो लिएर आउनु दाई भनेर कसैले पनि भन्ने होइन, त्यहाँ कम गाह्रो रहेछ।
दाइ त बुट लगाएर जानुहुन्छ क्या, आफूलाई टिपेर लगाउनुहुन्छ, लगिदिनुहुन्छ नि हामीलाई सधैँ।
ठ्याक तेरिका, हेत यस्तो जुगा घारीमा सकिन्न, बरु खाइँदैन।
शुक्रबार शुक्रबार टिपेर होइन शुक्रबार।
यस्तो छ गाइज, हामी माथि न्युरो पाउने ठाउँसम्म पुग्न सकेनौँ। यत्रो यत्रो जुगाहरू यस्तो गरेर आउँदो रहेछ, हातमा यत्रो काठी पनि भ्यायो, देखिँदैन होला त्यहाँ त सानो। अनि हामी न्युरो पाउने ठाउँमा जान सकेनौँ। नखाने न्युरो खाइँदैन, बरु न्युरो खाइँदैन गाइज यस्तो जुगा बारीमा जानुभन्दा त। हेत तेरिका, कस्तो दामी गाउँ छ गाइज यो गाउँ कस्तो दामी कि ठ्याक्कै हिमालको मुनिपट्टिको आनन्दले बसेको गाउँ छ। माथि हिमालमा चाहिँ अलिअलि हिउँ पनि छ, तर यहाँ देखिँदैन होला। माथिल्लो माथिल्लो हिमालमा चाहिँ त्यो कुहिरो लागेको हिमालमा चाहिँ अलिअलि हिउँ पनि रहेको छ। यतापट्टिको चाहिँ रौचोली हिमाल रहेको छ। हाम्रोमा चाहिँ यसरी टक्क बर्खा लागिसक्यो, हिमालमा कुहिरो लागिसकेको छ। मुनिपट्टिको चाहिँ यस्तो मजाको बसेको गाउँ छ। आजको भिडियो चाहिँ यति नै रहेको छ। अहिले चाहिँ हामी फर्केर यो गाउँबाट हिँडेको, फेरि हामी यही गाउँमा आइपुग्न आँटिसक्यो गाइज। हामी चाहिँ न्युरो खोज्नलाई खातिर माथिको जङ्गलमा जान खोजेको, तर हामी जुगा देखेर डर लागेर जुगासँग फाइट गर्न नसकेर हामी चाहिँ फर्केर आइसकेको छौँ। अहिले चाहिँ अब हामी चाहिँ घर जान्छौँ अनि खाना बनाउँछौँ, खान्छौँ। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, के कस्तो छ भिडियो होइन, यसो लगाएर सल्लाह सुझावहरू दिनु। हजुरहरूको साथ मायाको खाँचो छ गाइज। अहिलेसम्म भिडियो हेरेर बसिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ यति नै रहेको छ। Bye bye.